स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई फाइनल एकाउन्टको एउटा प्रश्न सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, स्क्रिनको लेफ्ट ह्यान्ड साइडमा तपाईले फाइनल एकाउन्टको एउटा क्वेसन देख्न सक्नुहुन्छ। यो क्वेसन चाहिँ मलाई क्लास 10 मा पढ्ने एकजना विद्यार्थी मित्रले पठाउनु भएको थियो है, र उहाँले चाहिँ यो निमा पब्लिकेसनको सेट 6 बाट पठाउनु भएको रहेछ र मैले यहाँ राइट साइडमा चाहिँ फर्म्याट अलरेडी ड्र गरिसकेको छु। विद्यार्थी मित्रहरू, हामीलाई चाहिँ यो प्रश्नमा चाहिँ प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट बनाउन सोधिएको छ। यसमा ट्रेडिङ एकाउन्ट बनाउनु परेन। अब तपाईलाई चाहिँ यो ग्रस प्रफिट चाहिँ क्वेसनमै दिएको छ है। ल, त्यही भएर मैले यहाँ प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिटको फर्मेट मात्रै बनाएको छु। अब विद्यार्थी मित्रहरू, यो क्वेसनमा डेट पनि दिएको छैन, त्यही भएर मैले यहाँ डेट लेखेको छैन, तर for the year ended चाहिँ लेखेको छु है, र ब्यालेन्स सिटमा एज अन लेखेको छु। अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त हामी यो क्वेसन पढौँ त। यो क्वेसनमा के लेखेको छ? A trial balance of a trader based on the ledger balance is given। भनेपछि तपाईहरुलाई चाहिँ यहाँ एउटा व्यापारीको चाहिँ ट्रायल ब्यालेन्स दिएको छ है, लेजर ब्यालेन्स राखेर ट्रायल ब्यालेन्स दिएको छ र यहाँ तपाईलाई केही एडिसनल इन्फर्मेसनहरू दिएको छ र रिक्वायर्डमा चाहिँ प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट बनाउन सोधिएको छ। विद्यार्थी मित्रहरू, तपाईहरुले एउटा कुरो के बुझ्नु पर्ने हुन्छ भन्दाखेरि यो ट्रायल ब्यालेन्समा दिएको चाहिँ आइटम्सहरू छ नि, तपाईले यो प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट यो दुईटा मध्ये कुनै एउटा स्टेपमा समावेश गर्नुपर्ने हुन्छ र एडिसनल इन्फर्मेसनहरूलाई चाहिँ यो दुवैवटा स्टेपहरूमा समावेश गर्नुपर्ने हुन्छ, एडजस्ट गर्नुपर्ने हुन्छ। ल, सबैभन्दा पहिला त हामी यो एडिसनल इन्फर्मेसनमा दिएको जुन एडजस्टमेन्टहरू छ, ट्रान्जेक्सनहरू छ, यो ट्रायल ब्यालेन्सको कुन चाहिँ आइटमसँग सम्बन्धित छ पहिला चिन्ह लगाउँ त। ल, अब हेर्नुहोस् त, फर्स्टमा के लेखेर दिएको छ? Prepaid insurance expire rupees 1000। अब यो त प्रिपेड इन्सुरेन्ससँग सम्बन्धित छ। अब यहाँ ट्रायल ब्यालेन्समा तपाईले खोज्नु होला प्रिपेड इन्सुरेन्स कहाँ छ, लास्टमा छ है। ल, यहाँ तपाईले चिन्ह लगाउनु होला अथवा तपाईले यहाँ नम्बर दिनु होला। अब डबल आईमा हेर्नुहोस् त के लेखेर दिएको छ? ब्याड डेट रुपिज 5000। अब यो त डेटरसँग सम्बन्धित छ हैन, तपाईले डेटरबाट घटाउनु पर्ने हुन्छ। अब डेटरमा तपाईले चिन्ह लगाउनु होला। अब डेटर त सुरुमै दिएको छ हेर्नुहोस् त। अब यहाँ तपाईले डबल I लेख्नु होला। अब हेर्नुहोस् त ट्रिपल आईमा के लेखेको छ? प्रोभिजन फर डाउटफुल डेट 5%। यो पनि डेटरसँग सम्बन्धित छ, तपाईले डेटरबाट यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। ल, यहाँ ट्रिपल I लगाऊ है। भनेपछि डेटरको दुईवटा एडजस्टमेन्ट रहेछ र प्रिपेड इन्सुरेन्सको एउटा रहेछ हैन। अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त हामी प्रफिट एन्ड लस एकाउन्ट चाहिँ सल्भ गर्न गइरहेका छौँ है त। अब प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइड भनेको चाहिँ खर्च साइड हो है, यसमा हामी इन्डाइरेक्ट एक्सपेन्सेसहरूलाई राख्छौँ भने क्रेडिट साइड भनेको चाहिँ इन्कम साइड हो, यसमा हामी इन्डाइरेक्ट इन्कमहरूलाई राख्छौँ। अब तपाईँलाई हेर्नुहोस् त, ट्रायल ब्यालेन्समा ग्रस प्रफिट लेखेर दिएको छ। अब यो ग्रस प्रफिटलाई तपाईँले सुरुमा क्रेडिट साइडमा चाहिँ लेख्नु होला है। ल, अब बाई ग्रस प्रफिट लेखौँ, बाई ग्रस प्रफिट। अब तपाईँले बिडी लेख्न पनि सक्नुहुन्छ, नलेख्दा पनि खासै केही चाहिँ फरक पर्दैन है। अब यहाँ अमाउन्ट लेखौँ कति छ? 22,000। अब हेर्नुहोस् त, यो सुरुमा के दिएको छ? डेटर दिएको छ है। अब डेटर त ब्यालेन्स सिटमा जान्छ, तर डेटरको यहाँ दुईवटा एडजस्टमेन्टहरू छ है। त्यो एडजस्टमेन्टहरूलाई हामीले प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। अब यहाँ डबल I र ट्रिपल आईमा हेर्नुहोस् त, ब्याड डेट 5000 छ, प्रोभिजन फर डाउटफुल डेट 5% छ। भनेपछि यो दुवैलाई हामीले यहाँ राख्नुपर्ने हुन्छ। ब्याड डेट भनेको त लस हो, नउठेको पैसा हो है। ब्याड डेट्स अमाउन्ट कति छ? 5000 छ। 5000 लाई लेख्नुहोस् यहाँ। अब तपाईँले प्रोभिजन फर डाउटफुल डेटलाई पनि यहाँ लेख्नुपर्ने हुन्छ है। ल, प्रोभिजन फर डाउटफुल डेट कति? 5%। अब 5% अफ, अब तपाईँले कसरी निकाल्ने हो? जुन माथि डेटर छ नि 52,000, यो त हामीले उठाउन बाँकी रकम हो। यो 52,000 मध्ये 5,000 चाहिँ उठेन। अब उठ्न बाँकी रकम कति हुन्छ? तपाईँले 52,000 माइनस 5,000 गर्नुभयो भने कति आउँछ? 47,000 आउँछ हैन। हो, अब यही 47,000 मध्ये हैन 5% चाहिँ नउठ्न सक्छ भनेर प्रोभिजन क्रिएट गरिएको छ। अब तपाईँले प्रोभिजन फर डाउटफुल डेटको अमाउन्ट कसरी निकाल्ने? 5% अफ 47,000 गरेर निकाल्ने हैन। ल, 47,000 लेखौँ। ल, अब यो कति हुन्छ? यो भनेको 2350 हुन्छ है। अब तपाईँले चाहिँ यो दुवैवटा अमाउन्टलाई चाहिँ यहाँ एसेट साइडमा डेटरबाट घटाएर राख्नुपर्ने हुन्छ ब्यालेन्स सिट बनाउँदाखेरि है। सुरुमा तपाईँले ब्याड डेट घटाउनु पर्ने हुन्छ, त्यसपछि प्रोभिजन फर ब्याड डेट है। ल, अब हेर्नुहोस् त सेकेन्डमा के छ? फर्निचर। फर्निचर यहाँ जाँदैन है, प्रफिट एन्ड लस एकाउन्टमा फर्निचर जाँदैन, यो एसेटमा जान्छ। अब अर्को छ हेर्नुहोस् त स्यालेरिज। स्यालेरी जान्छ यो है। स्यालेरी कहाँ जान्छ? प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा जान्छ। ल, यहाँ लेखौँ टु स्यालेरिज। कति छ अमाउन्ट स्यालेरिजको? 35,000 छ हैन। ल, लेखौँ यहाँ 35,000। अब अर्को हेर्नुहोस् त के छ? ग्रस प्रफिट हामीले लेखिसकेका छौँ।
क्यापिटल ब्यालेन्स सिटमा जान्छ। अब स्टेसनरी, अब यो स्टेसनरी भनेको नि खर्च हो, यो पनि प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा आउँछ। यहाँ लेखौँ टु स्टेसनरी, कति छ अमाउन्ट? 5000 छ हैन। ल अब अर्को के छ हेर्नुहोस् त, क्रेडिटर यो ब्यालेन्स सिटमा जान्छ, बिल रिसिभेबल ब्यालेन्स सिटमा जान्छ। अब अर्को के छ हेर्नुहोस् त, इन्ट्रेस्ट। अब विद्यार्थी मित्रहरू इन्ट्रेस्टको अमाउन्ट डेबिटमा भइदिएको भए चाहिँ हामी डेबिटमा लेख्थ्यौँ, तर यहाँ क्रेडिटमा छ, यो इन्ट्रेस्ट रिसिभ हो, तपाईँले क्रेडिटमा देखाउनु पर्ने हुन्छ है। ल यहाँ देखाउँ क्रेडिट साइडमा बाई इन्ट्रेस्ट, कति छ अमाउन्ट? 20,000 छ हैन। ल लेखौँ 20,000। अब अर्को छ हेर्नुहोस् त प्रिपेड इन्सुरेन्स। अब यो प्रिपेड इन्सुरेन्स त ब्यालेन्स सिटमा जान्छ है, तर यसको एडजस्टमेन्ट छ। हेर्नुहोस् त यहाँ I number लगाएका छौँ। अब आईमा हेर्नुहोस् के छ, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेको छ है। यो भनेको चाहिँ हामीले जुन एडभान्समा तिरेको चाहिँ इन्सुरेन्सको म्याद छ नि त्यो सकिएको छ, भनेपछि यो खर्च भयो। भनेपछि यो 1000लाई हामीले प्रोफिट एन्ड लस एकाउन्ट डेबिटमा देखाउनु पर्ने हुन्छ र प्रिपेड इन्सुरेन्सबाट घटाउनु पर्ने हुन्छ। ल अब यसलाई यहाँ डेबिटमा देखाउँ प्रोफिट एन्ड लस एकाउन्टको to prepaid insurance expired, to prepaid insurance expired, यो खर्च भयो हैन। ल कति हो? 1000। ल विद्यार्थी मित्रहरू हामीले यहाँ दिएको सबै इन्फर्मेसनहरूलाई प्रोफिट एन्ड लस एकाउन्टमा देखाइसकेका छौँ। अब हामीले क्रेडिटको र डेबिटको टोटल निकालेर कम्पेयर गर्नुपर्ने हुन्छ र नेट प्रोफिट अथवा नेट लस पत्ता लगाउनु पर्ने हुन्छ। अब कुन साइड धेरै छ तपाईँले चाहिँ क्यालकुलेसन गर्नुहोला। क्रेडिटमा कति छ? क्रेडिटमा यो दुईटा जोड्दाखेरि 42,000 हुन्छ। ल डेबिटको जोड्दाखेरि कति हुन्छ? अब यो डेबिटको सबै जोड्दाखेरि 48,350 हुन्छ है। 48,350 भनेपछि कुन चाहिँ ठुलो रहेछ? डेबिटै ठुलो रहेछ हैन। अब तपाईँले चाहिँ नेट लस निकाल्नु पर्ने हुन्छ। यो 48,350बाट तपाईँले 42,000 घटाउनुहोस्, कति आउँछ? 6,350 आउँछ है। ल यहाँ लेखौँ 6,350, यो नै के हो? नेट लस हो। ल यहाँ लेखौँ बाई नेट लस सिडी, टोटलमा लेखौँ 48,350। अब तपाईँले चाहिँ यहाँ टोटल लेख्नु होला र डबल अन्डरलाइनले अमाउन्टमा क्लोज गर्नु होला। ल विद्यार्थी मित्रहरू हामीले प्रोफिट एन्ड लस एकाउन्ट यहाँ सल्भ गरिसकेका छौँ। अब हामी ब्यालेन्स सिट सल्भ गर्न गइरहेका छौँ है त। अब ब्यालेन्स सिटको सबैभन्दा सुरुमा हामी क्यापिटल लायबिलिटिजमा क्यापिटल लेख्छौँ। ल यहाँ क्यापिटल लेखौँ। अब क्यापिटल भनेर यहाँ तपाईँलाई कति एमाउन्ट दिएको छ खोज्नुहोस् त। यहाँ हेर्नुहोस् त ग्रस प्रफिटको तल क्यापिटल भनेर तपाईँलाई 60,000 दिएको छ। अब यो 60,000लाई भित्र लेख्नु होला है, किनकि हामीले नेट लसलाई घटाउनु पर्ने हुन्छ। 60,000 लेखौँ। अब यहाँ लेस माथिको जुन नेट लस छ यो नेट लसलाई तपाईँले घटाउनु पर्ने हुन्छ है। ल यहाँ नेट लस लेखौँ 6,350। अब हामीलाई क्वेसनमा ड्रइङ दिएको छैन र यदि ड्रइङ दिएको हुन्थ्यो भने हामीले त्यसलाई पनि घटाउनु पर्ने हुन्छ है। अब विद्यार्थी मित्रहरू 6,350लाई 60,000बाट घटाउँदाखेरि कति हुन्छ? 53,650 हुन्छ हैन। अब हेर्नुहोस् त सुरुमा के छ? डेटर छ। अब यो डेटरलाई तपाईँले एसेटमा देखाउनु पर्ने हुन्छ है। अब विद्यार्थी मित्रहरू यो ब्यालेन्स सिट बनाउँदाखेरि हामीले दुईवटा मेथड मध्ये कुनै एउटा मेथड फलो गर्न सक्छौँ है। यदि तपाईँहरूले पर्मानेन्स अर्डर मेथडबाट ब्यालेन्स सिट बनाउँदै हुनुहुन्छ भने एसेटमा सबैभन्दा पहिला फिक्स्ड एसेट राख्नु पर्यो, त्यसपछि करेन्ट एसेट। त्यस्तै क्यापिटल एन्ड लायबिलिटिजमा तपाईँले लङ टर्म लायबिलिटिजहरूलाई सुरुमा राख्ने, त्यसपछि करेन्ट लायबिलिटिजहरूलाई राख्ने। यदि तपाईँले लिक्विडिटी अर्डर मेथडबाट ब्यालेन्स सिट बनाउँदै हुनुहुन्छ भने तपाईँले करेन्ट एसेटहरूलाई पहिला राख्ने, त्यसपछि फिक्स्ड एसेटलाई। त्यस्तै क्यापिटल लायबिलिटिजमा पनि करेन्ट लायबिलिटिजलाई सुरुमा, त्यसपछि लङ टर्म लायबिलिटिजलाई। अब मैले त यहाँ पर्मानेन्स अर्डर मेथड फलो गरिरहेको छु, त्यही भएर यो डेटर लेख्नुभन्दा अगाडि म फिक्स्ड एसेट लेख्छु है। अब यहाँ यो फिक्स्ड एसेट के के छ खोजौँ त। यो फर्निचर मात्रै छ फिक्स्ड एसेट, पहिला फर्निचर लेखौँ त्यसपछि डेटर लेखौँला है। ल यहाँ लेखौँ, हुन त जिगज्याग भए पनि खासै केही फरक चाहिँ पर्दैन। फर्निचर लेखौँ कति छ? फर्निचरको अमाउन्ट 30,000 छ हैन। ल अब त्यसपछि हामी डेटर लेखौँ। ल डेटरको चाहिँ एडिसनल इन्फर्मेसन छ, त्यो भएर अमाउन्ट भित्र राखौँ 52,000। अब जुन एडिसनल इन्फर्मेसनको यो ब्याड डेट र प्रोभिजन फर ब्याड डेट छ नि, त्यसलाई तपाईँले घटाउनु पर्ने हुन्छ है। ल पहिला सुरुमा त ब्याड डेट घटाउनु होला, लेस ब्याड डेट 5,000, त्यसपछि फेरि तपाईँले लेस प्रोभिजन घटाउनु होला, प्रोभिजन फर डाउटफुल डेट कति छ हामीले निकालिसकेका छौँ। हेर्नुहोस् त यहाँ सुरुमा 2,350, यसलाई घटाउनु होला 2,350। ल अब 52,000बाट यो 5,000 र 2,350 घटाउनुहोस्, कति आउँछ ब्यालेन्स? 44,650 आउँछ है, 44,650 आउँछ। अब अर्को के छ हेर्नुहोस् त, स्यालेरिज भइसक्यो, ग्रस प्रफिट भइसक्यो, क्यापिटल भइसक्यो, स्टेसनरी भइसक्यो, क्रेडिटर्स। विद्यार्थी मित्रहरू यो क्रेडिटर्स भनेको के हो? लायबिलिटिज हो है, क्रेडिटमा छ। अब यहाँ लेखौँ क्रेडिटर्स, कति छ क्रेडिटर्स? 80,000 छ हैन। ल 80,000 लेखौँ। अब अर्को के छ हेर्नुहोस् त, बिल रिसिभेबल। अब यो एसेट हो, तपाईँले एसेटमा देखाउनु पर्यो हैन। ल अब एसेटमा तपाईँले बिल रिसिभेबल लेख्नु होला। बिल रिसिभेबल अमाउन्ट कति छ? 50,000 छ। ल यहाँ 50,000 लेख्नु होला। अब अर्को के छ हेर्नुहोस् त, इन्ट्रेस्ट भइसक्यो। अब प्रिपेड इन्सुरेन्स यो एसेटमा जान्छ हैन, यसको एडजस्टमेन्ट छ, तपाईँले प्रिपेड इन्सुरेन्स एक्सपायर घटाउनु पर्ने हुन्छ। ल अब यहाँ लेखौँ एसेटमा प्रिपेड इन्सुरेन्स अमाउन्ट भित्र लेखौँ कति छ? 10,000 छ हैन। अब यहाँ लेस गरौँ एक्सपायर इन्सुरेन्स। ल एक्सपायर इन्सुरेन्स कति हो? 1,000 छ हैन। ल अब तपाईँले घटाएर 9,000 लाई बाहिर देखाउनु होला। यहाँ लेखौँ 9,000। ल विद्यार्थी मित्रहरू, हामीले यो सबै रेकर्ड गरिसकेका छौँ है। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो क्यापिटल लायबिलिटिजको यो अमाउन्टलाई जोड्ने र एसेटको अमाउन्टलाई जोड्ने दुवै इक्वल आउनुपर्छ। यदि तपाईँको इक्वल आएन भने हिसाब बिग्रियो हैन। ल हेरौँ त, जोड्नुहोस् त कति आउँछ यो। ल अब सबैभन्दा पहिला त हामी यो क्यापिटल लायबिलिटिजको अमाउन्ट जोडौँ त कति हुन्छ यहाँ टोटल 1,33,650 हुन्छ। ल अब तपाईँले यो एसेटको पनि जोड्नुहोस्, यहाँ पनि कति हुन्छ? 1,33,650। तपाईँको हिसाब मिल्यो हैन। ल अब यसलाई तपाईँले डबल अन्डरलाइन दिनु होला। अब यहाँ टोटल लेखौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।